अरू अड्डाहरू मार्फत दिने समग्र पिस भन्ने चिज जुन सन्तुष्टि छ त्यसमा चाहिँ मैले सोचेअनुसार सन्तुष्टि पाइनँ। मैले सोचेको थिएँ यति लथालिङ्ग विकास यहाँ छ भन्ने लागेको थिएन। मैले सोचेअनुसारको सेवा चाहिँ सबै चिज अन डिमान्ड हुन्छ भन्ने सोचेको थिएँ। मैले सबै चिज अन डिमान्ड हुन्छ भन्ने सोचेको थिएँ, सबै चिज अन डिमान्ड हुन सकेको छैन। आगलागीबाट अथवा कुनै कारणले घर नष्ट भयो भने तिनले पाउने भन्ने व्यवस्था गरे। मोरङ जिल्लामा प्रमुख जिल्ला अधिकारी भएको म 5 महिना पुरा भयो, ठ्याक्कै 2-3 दिन बेसी भएको छ। मैले यहाँ आएपछि नागरिकता अन डिमान्ड दिने टोकन सिस्टम छ, तर त्यसमा पनि अन डिमान्ड नागरिकता चाहिँ आएका मान्छे नली फर्किन पर्दैन। अनि दोस्रो राहदानी चाहिँ मेरो बसमा मात्र छैन, हामीले करिब करिब राहदानी पनि 80+ दैनिक जारी गरिरहेका छौँ। राष्ट्रिय परिचयपत्र अन डिमान्ड हामीले फोटो खिच्ने र फर्म भर्ने अन डिमान्ड दिनको सहयोग गरिरहेका छौँ। यो चाहिँ एक एक स्टेसन थपेर, साबिकमा दुई दुईवटा स्टेसन दिएको थियो, मैले एक एक स्टेसन थपेर आउटसोर्सिङ गरेर ज्यालादारी कर्मचारी राखेर एक एकवटा स्टेसन थपेर मैले यो सेवा प्रवाह गरेको। यो मेरो क्रिएटिभ भन्छु मैले आफूलाई। जिल्ला प्रशासन कार्यालयबाट ठाडो उजुरीको खास गरी शान्ति सुरक्षा गराइ पाऊँ भन्ने विषय, त्यससँग जोडिएका विषय चाहिँ मिटर ब्याजी, लेनदेन, झैझगडा, अभद्र व्यवहार होइन, त्यो इगो जस्ता झैझगडाहरू, ती विषयका उजुरीहरू चाहिँ मैले उल्लेख्य रूपमा मैले एउटा इस्यु चाहिँ 12 वर्ष पहिले जग्गा मिटर ब्याजीका रूपमा जग्गा लिएको, 12 वर्ष पहिले लिएको जग्गा दुवै पक्ष छलफल गराएर फिर्ता गराउन सकेँ। खास गरी यो विपद व्यवस्थापनमा आगलागीबाट अथवा कुनै कारणले घर नष्ट भयो भने तिनले पाउने भन्ने व्यवस्था गरे अनुसार हामीले रङ्गेलीमा 22 घरका 28 परिवारलाई हामीले 28वटा घर बनाउने गरी पैसा निकासाको प्रक्रियामा गरेका छौँ। मैले सोचे अनुसारको सेवा चाहिँ सबै चिज अन डिमान्ड हुन्छ भन्ने सोचेको थिएँ। मैले सबै चिज अन डिमान्ड हुन्छ भन्ने सोचेको थिएँ, सबै चिज अन डिमान्ड हुन सकेको छैन। अहिले तत्काल समस्या जस्तो मैले गर्छु र गर्न सकिनँ भन्ने विषय चाहिँ मैले नागरिकहरूले फोटो खिचेर तयार भएको कार्ड बाँड्नलाई सकिरहेको छैन। त्यो बायोमेट्रिक गर्नुपर्छ, उहाँहरूले यसरी बायोमेट्रिक गरेर कार्ड बुझ्नुपर्छ, कार्ड रुजु गर्नुपर्छ, त्यही मान्छेको हो कि होइन भनेर रुजु गरेर एक्टिभेट गर्नुपर्छ। त्यो एक्टिभेट गर्नलाई एउटा मेसिन चाहिन्छ। त्यो मेसिन पनि पञ्जीकरण विभागले स्वीकृति दिएपछि मात्रै एक्सटेन्सन गर्न पाइन्छ। मैले त्यो पञ्जीकरणसँग एक्सटेन्सन गर्ने क्रममा त्यहाँ आएको, हामी छ भने पठाइदिन्छौँ भन्नु। मैले त पालिका पालिका लेभलमा बाँड्नुपर्ने हो, वडा वडा लेभलमा बाँड्नुपर्ने, त्यो सकिरहेको छैन। सिडिओ कार्यालयको अब्जेक्टिभ एउटा आफूले कार्यालयभित्र दिने परिवेश, आफ्नो अड्डाभित्रको दिने परिवेशको कुरा र समग्र शान्ति सुव्यवस्था कायम गर्ने कुरा, to maintain peace and security in the district. Peace भन्ने विषय चाहिँ विकासबाट पनि अनुभूति हुन्छ। अब त्यो विकासको अवस्था के छ त भन्दा मैले सोचेको थिएँ यति लथालिङ्ग विकास यहाँ छ भन्ने लागेको थिएन। म आएपछि त्यो मैले लथालिङ्ग भयो भने मेन्टेन गर्छु होला भन्ने थियो, सकिएन। मेरो सन्तुष्टिको लेभलभन्दा मैले मेरो अड्डाबाट दिने सेवा सुविधामा चाहिँ म सन्तुष्ट छु। तर मैले।